आज हामी चितवनबाट आउँदै हो। चितवनबाट आउने क्रममा हामीलाई यहाँ एकदमै गर्मी भएको कारणले गर्दा यहाँ खोलामा गएर एकछिन भए पनि खुट्टा डुबाएर शीतल गर्ने गरे, यहाँ सबैले शीतल हुने गरे यहाँ। ए त दिदीहरू पुरा खोलामा यहाँ खुट्टा डुबाउन जानुभएको छ। ए यहाँ दुर्गा ठुली आमालाई लिएर आएको हामीले। यहाँ छेमा यहाँ हुनुहुन्छ, दिदीहरू यहाँ बस्नुभएको छ। जाने होइन अझै माछा मारेर बस्ने गरेर। ल है भगवान्, आमा पहिला बस्नुभयो, अब छेमालाई बस्न गाह्रो हुन्छ, फेरि उताबाट जानु छेमा रोक्नु। माछा मर्ला र फेरि अहिले कति खाने अहिले टेन्सन मात्रै। ल हेर्नु गाई चाहिँ रोक्नु, म खोलिदिन्छु। हेर्नु गाइज, हामी यहाँ अहिले यो रामपुर जाने बाटोको यो यता नाम पनि थाहा भएन, यो त फोक्सिङकोटभन्दा यति माथि जाने बाटोमा हो। फोक्सिङकोट जाने बाटोमा एकदम चिसो पानी आउँछ यहाँ, त्यही भएर यो पहाडको यस्तो बिचबाट आएको छ पानी। यहाँ पानी खाएर कुल भइएछ। अब हामी फेरि लाग्छौँ तानसेनतिर। हेर्नु गाइज, अहिले हामी यहाँ पिपल डाँडातिर आइपुग्न लागेका छौँ। यो जुन देखिरहनु भएको छ त्यहाँदेखि यता माथि गयो भने हामी यता फोक्सिङकोट भन्ने ठाउँमा पुग्छ। र गाइज यताबाट कोही पनि काठमाडौँ नारायणघाट जाँदै हुनुहुन्छ भने पाल्पाबाट यो बाटो आयो हुन्छ। यो बाटो एकदमै राम्रो छ, कोरिडोरको बाटो सरर जाने लगभग 4-4.5 घन्टामा हामी नारायणघाट पुगिन्छ यहाँबाट पाल्पाबाट। त्यस्तो केही अप्ठ्यारो छैन, दुई चार ठाउँमा हल्का फुल्का हो, नभए खासै अप्ठ्यारो छैन। बाँकी धेरै पानी परेको ठाउँमा बेला मात्रै हिँड्नु हुँदैन यो बाटो। ल गाइस हेर्नु है राम्रोसँग।